वया खपटा यात यासें चाका बीमाल। तले व थाहां वयाच्वने धुंकूगु मखुनिसा। तले खपटा यात चाका बिया, चाका बीसा जितः अनि अथे दु नि व। क्वतुकल, क्वतुकाः थन दायेमाःगु दाल, उलि चाका।
ज्वजलपा, नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन खँल्हाबल्हामा यहाँहरूलाई हार्दिक स्वागत छ। माउन्टेन खँल्हाबल्हाको आज कार्यक्रममा हामीले एउटा महत्त्वपूर्ण विषयवस्तुलाई उत्थान गर्न कोसिस गरेका छौँ, जुन विषयवस्तु नेपालकै बौद्ध जगतको लागि अत्यन्तै दुर्भाग्यको दिनको रूपमा रहेको छ भने बुद्ध शिक्षालाई अनुसरण गर्दै, बुद्ध शिक्षालाई प्रचार प्रसार गर्दै हिँडेका आजीवन बुद्ध धर्ममा समर्पित व्यक्तित्वहरू पनि आज यो समाजमा सुरक्षित छैन है भन्ने सन्देश र घटना भएको छ। अत्यन्तै क्रूर, अमानवीय र निन्दनीय कार्य भएको छ। त्यो पनि उपसंघनायक गुणघोष महास्थविरप्रति। आज यसै घटनाको सेरोफेरोमा बसेर यहाँहरूलाई कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, 84 वर्षीय वृद्ध भिक्षुलाई हात खुट्टा बाँधेर, मुखमा कपडा कोचेर, अनुहार र टाउकोमा निरन्तर प्रहार गरेपछि त्यसको हालत के होला? त्यो पनि रातभर सुन्दा र सोच्दा पनि आङै सिरिङ्ग भएर आउँछ। तर यो भएको छ उपसंघनायक भिक्षु गुणघोष महास्थविरलाई। भन्तेको शरीरमा घटना भएको 8 दिनपछि पनि अनुहार नीलडामले भरिएको छ, आँखा सुन्निएको छ, हातमा डोरीले बाँधेको घाउ अझै ताजै छ, बोल्न कठिन छ। यस घटनाले मानवता हराएको देशको रूपमा बिस्तारै परिणत हुँदैछ नेपाल। त्यसैले मानवता, नैतिकता, इमान्दारिता, दया, माया, स्नेह जस्ता अत्यावश्यक मानवीय गुणबाट टाढिँदै गएको छ समाज। आफू मात्र खाउँ, आफू मात्र लाउँ, आफ्नो स्वार्थ मात्र परिपूर्ति गरौँ, म र मेरो भन्ने स्वभावले जडा गाडेको छ। हामी र हाम्रो भावना क्रमशः बिलाउँदै गएको छ। त्यसैले शाक्यमुनि बुद्धको जन्मभूमिमा शान्तिको सन्देश प्रवाह गरी जीवनभर यसैमा समर्पित रहेको 84 वर्षीय त्यागी भिक्षुलाई समेत पैसाको लागि निर्घात कुटपिट गरी मरणासन्न बनाउँछन्। भाद्र 6 गते यस्तै अमानवीय घटना हुन पुगेको छ काभ्रेको धुलिखेल स्थित पूर्वाराम विहारमा। विहारमा एक्लै बस्दै आउनुभएका उपसंघनायक गुणघोष महास्थविरलाई राति हात खुट्टा बाँधेर उहाँको अनुहारमा बेहोस नहुन्जेल कुटपिट गरेर पैसा लुटेर जान्छ। तर यो संसार विश्वासमा नै अडिएको हुन्छ। तर आजभोलि सबैभन्दा बढी गर्ने र प्रहार हुने भनेको नै विश्वासघात हो। को आफ्नो को पराई छुट्याउन गाह्रो भइसकेको छ। आफ्नो लाभको लागि, आफ्नो स्वार्थको लागि आमा, बुबा, गुरु, दाजुभाइ, साथीभाइ कसैलाई छाडेको पाइँदैन। जता हेऱ्यो त्यतै घात र प्रतिघात भइरहेको छ। यसको ज्वलन्त उदाहरण बन्न पुगेको छ उपसंघनायक गुणघोष महास्थविर। 84 वर्षीय वृद्ध भिक्षुलाई मरणासन्न हुने गरी भएको घटना के हो त? कसले गरे, किन गरे भन्ने जिज्ञासा सबैको हुन सक्छ। हुन त अहिले भन्ते उपचारपछि विश्व शान्ति विहारमा ल्याएर हेरचाह गरिरहेको सामाजिक सञ्जालमा भिक्षु महासंघले भिडियो नै पोस्ट गरिरहेको जानकारी दिइसकेको छ। विभिन्न सङ्घ संस्थाहरूले घटनाको निन्दा गर्दै दोषीलाई कडा कारवाहीको माग पनि गरिएको छ। धर्मोदय सभाले धुलिखेलमा सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएको छ भने बौद्ध युवा कमिटीले त गृहमन्त्रीलाई नै ज्ञापन पत्र बुझाएको छ। त्यति मात्र होइन, राष्ट्रिय सभामा सदस्य अञ्जना शाक्यले घटनाको बारेमा सदनमा जानकारी गराउँदै सुरक्षाको व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभएको छ।
नेपालको बुद्ध शासनिक क्षेत्रमा अत्यन्त सक्रिय रहनुभएका, अन्तर्राष्ट्रिय रूपमा नै सम्मानित हुनुभएका बौद्ध जगतमा प्रख्यात वयोवृद्ध श्रद्धेय भिक्षु गुणघोष महास्थविरमाथि यसरी सुनियोजित रूपमा बिहारमा लुटपाट गरी श्रद्धेय भिक्षुमाथि मरणासन्न हुने गरी साङ्घातिक आक्रमण गरिएको छ। यसरी एकजना वयोवृद्ध भिक्षुमाथि आपराधिक समूहले आक्रमण गर्नु भनेको बौद्ध धर्मावलम्बीहरूमाथि गरिएको कुकर्मको एउटा अत्यन्त क्रूर रूप हो।
धुलिखेल जिल्ला प्रहरी कार्यालयले भिक्षुलाई कुटपिट गरिएको व्यक्तिलाई पक्राउ गरिएको भनेर नगद 1,65,000 सहितको फोटो पनि सार्वजनिक गरिसकेको छ। त्यसैले संक्षिप्त रूपमा हेर्ने हो भने घटनाको पूर्ण विवरण आइसकेको जस्तो देखिन्छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई यस क्रूर अमानवीय घटना कसरी र किन भयो र कसले गरे भन्ने बारेमा जानकारी दिन जमर्को गरेका छौँ। यस घटनाको स्थलगत रिपोर्ट तयार पार्ने क्रममा माउन्टेन टेलिभिजनले भाद्र 8 गते जिल्ला प्रहरी कार्यालय धुलिखेल, धुलिखेल अस्पताल, भन्तेलाई हेरविचार गर्ने व्यक्तिहरू, भन्तेलाई अस्पताल पुर्याउने र सीसीटीभी फुटेज आदि सबै पक्षसँग कुराकानी गरेका थियौँ। यसै क्रममा भन्तेलाई सेवा गर्ने उषा श्रेष्ठकी मामाको छोरा आदित्य श्रेष्ठले यो अमानवीय कार्य गरिएको स्वयं उपासिका उषा श्रेष्ठले बताइन्। घटनाक्रमअनुसार भाद्र 5 गते लुट्ने नियतसहित साँझपख नै बिहारमा आएर बिहारको माथिल्लो तल्लामा लुकेर बसेका थिए उनी।
यहाँ बसेर बिस्कुट खाएछ हेर्नु न।
ए, चोर यहाँ बसेर बिस्कुट खाएको, यहाँ मेचमा बसेर ल यस्तो दृश्य रहेछ।
उ त्यहाँ मेचमा पनि बसेरहेछ। लुक्ने ठाउँ भयो, यो राखेर लुक्ने ठाउँ भयो।
भन्दाखेरि पहिला साँझको टाइममा चोर आयो, यहाँ बस्यो, मजाले बिस्कुट सिस्कुट खाएर अनि त्यसपछि राति तल आएर लुटपाट गरेको रहेछ, होइन त?
ढङढङ गर्नुभएछ अनि भन्नेले खोल्नु भएछ कि ढोका।
मान्छे त पुरै हरामी रहेछ त। आनन्दले माथि कोठामा बसेर मेचमा बस्दै बिस्कुट खाएर बसिरहे मध्यरात नहुन्जेलसम्म। जब मध्यरात भयो अनि माथिबाट तल भन्तेको कोठामा आए र ढोका ढकढक्याए। मध्यरातमा आफ्नो ढोका कसले ढकढकाएको होला भनेर भन्तेले ढोका खोलेर हेरे। चिनेकै मान्छे भएकोले ढोका खोलिदिए। खोल्न साथ आदित्यले भन्तेको घाँटी समातेर बेहोस हुने औषधि सुँघाएर निरन्तर टाउको र अनुहारमा प्रहार गरे। भर्खरको 20 वर्षको युवाको अगाडि 84 वर्षीय वृद्ध व्यक्तिले के नै गर्न सकिन्छ र? कुटाइ खाँदै अन्तत बेहोस हुन पुगेछ। भन्ते बेहोस भइसकेपछि भन्तेको हात र खुट्टा र मुखमा कपडा कोच्याएर बाँधेर राखे अनि भन्तेको कोठामा रहेको नगदहरू जम्मा गर्दै बिहान नहुन्जेल त्यही बिहारमा बसिरहे। बिहान हुने बित्तिकै केही नभएको जस्तो गरी लुटिएको पैसा लिएर बिहारबाट निस्किन्छ। बिहारमा सीसीटीभी फुटेज नभएकोले बिहारभित्रको घटनालाई देख्न सकिन्न, तर बिहार बाहिर रहेको सीसीटीभी क्यामेरामा पैसा लिएर सानले निस्केको दृश्य भने देख्न सकिन्छ।
आए।
मुन्द्री नै हो नि चोर त।
चुप चुप चुप, त्यो हेर्न, खिच भिडियो यही न। अहिले चाहिँ ज्याकेट खोलेर लिएर गयो।
काका, यो ज्याकेट खोलेको होला है।
अँ।
अझ अपराधी श्रेष्ठले नगद 5 र 20 को पैसाको पोको कौशीबाट तल कुनामा फालेर 100, 500 र 1000 को नोट मात्र लिएर गएको रहेछ। बिहान पख बुद्ध पूजाको लागि आएका उपासक उपासिकाहरूले भन्तेलाई बोलाउँदा कुनै जवाफ नआएपछि भन्तेको कोठामा हेर्न जाँदा अर्धचेतनामा हात खुट्टा र मुख बाँधिएको अवस्थामा देखिएपछि कसको मन नरोला र? यो दृश्य देखेपछि प्रहरीलाई खबर गरी धुलिखेल अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। घटनापछि बिहार बाहिरको सीसीटीभी फुटेज हेर्दा आदित्य श्रेष्ठ झोला बोकेर निस्केको दृश्य देखिन्छ। तत्काल खोजबिन गर्दा उनी एउटा होटलमा बसिरहेको अवस्थामा परिवारलाई नै समातेर प्रहरीलाई खबर गर्छन् र प्रहरीले पक्राउ गरिन्छ। घटनाक्रम यसरी भएको रहेछ। तर भन्तेका सेवक उपासक प्रकाश श्रेष्ठका अनुसार लुटिएका रकम र प्रहरीले बरामद गरिएको भनिएको रकममा भने आकाश जमिनको अन्तर रहेको छ। किनकि श्रेष्ठका अनुसार 10 देखि 15 लाख रुपियाँ लुटिएको अनुमान छ, तर प्रहरीले 1,65,000 भनिएको छ। त्यसमा पनि जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारीले 1 घण्टासम्म कुराएर भेट्न नआउनु, अस्पतालका डाक्टरले स्वास्थ्यको बारे जानकारी नदिनु घटनाले पनि यो घटनालाई रहस्यमय र शङ्कास्पद घटनाको रूपमा हेर्न सकिन्छ। दर्शकवृन्द, उपसंघनायक भन्तेलाई भएको आक्रमणको क्रममा हामीले खिचेको दृश्यहरूको एक झलकका साथै गुणघोष भन्तेको भनाई सबैभन्दा पहिले प्रस्तुत गर्नेछौँ। त्यसपछि अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष धम्मशोभन महास्थविर, भिक्षु जागरण, प्रत्यक्षदर्शी उपासिका उषा श्रेष्ठ, उपासक प्रकाश श्रेष्ठ तथा उपासक पूर्णमान महर्जनसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
को मान्छेको?
यसले अगाडि पनि भन्तेलाई कुटी कुटी गरेर पैसा ल्याएर छ, दोस्रोचोटि यसलाई आयो के।
दोस्रो यसलाई अब परिस त कुटे पनि नकुटे पनि परिस भाइ। यहाँ को को बोलाउनु पर्ने उपासिकाहरू सबैलाई बोलाउनु।
तेरो त्यो मास्क खोल, मास्क खोल, तेरो मास्क खोल, त्यो त
मास्क खोल। यहाँ हेर, तेरो अब निनी सिनी कोही पनि छैन यो घरमा, बुझिर मर्यो।
तेरो मोबाइल मर्यो। तिमीहरूको लागि निनी पनि मर्यो, दाइ पनि मर्यो, दिदी पनि मर्यो, सबै मर्यो।
बहनी धाये, बहनी न्हिनय् धायेमाल। वयाः खापा ध्वाथुइकात लाछिं चाका बीमाल। तले उला थाहां वयाच्वनेगु मखुनिसा। तले खापा ध्वाथुइकात चाका बिया, चाका बीसाथ जितः अनि अथे दु नि व। गोतुकल, गोतुकाः थन दायेमाःगु दाल। उलि चाका।
अनं लिपा मचाः।
अले मचाः।
ख्वालय् कि ख्वालय् दाये वंगु का?
हँ?
ख्वालय् कि ख्वालय् दाये वंगु?
ख्वालय् थन दाये वंगु।
ग्वःम्हसिनं दाःगु, ग्वःम्ह दु?
जिं छम्ह खना का।
म्हस्यू ला?
म्हस्यू।
गन च्वंम्ह, नापं हे च्वंम्ह?
घर नापं।
ए। अले छपिन्त चाहिँ वं दायाः चाहिँ वने धुंकाः अले छपिन्त थन हस्पिटलय् हःगु सुनां हल ले, गय् यानाः हल?
अले बेहोस जुयाच्वन, अले लिपा अले बेहोस जुयाच्वन, अले मां वःबलय् अले इमिसं अन सुनां खाम अले हँ मधाल, छुं मधाल, अले थाहां वयाः चाका।
अले छपिन्त होशय् थन हस्पिटलय् वःगु कि? छपिन्त होशय् वःगु गबलय्? थन हस्पिटलय् तिनि कि बिहारय् होश वल?
अन याबलय् होश दु हो।
होश दु। अले चच्छिया छपिं याकःचा ला?
जि याकःचा।
चिनातःगु ला छपिन्त?
थन चिना लाया त।
चच्छिया छपिं शासन यानाच्वंगु। याकःचा चच्छि। सुथय् उपासक उपासिकापिं वये धुंकाः तिनि छपिं थन हस्पिटलय्
अले इमिसं सःता हं। अले अनि भन्ते बुद्धपुजायात सःतल। सःता प्वाः मवः, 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 लिपा छम्ह मनू थाहां वया।
स्वः वल।
वया स्वया, अले
व मनू वःगु छपिन्सं खं। उले तक चा, उले छपिं होश दु?
अब खं, वं खापा ल्हात ल्हाना चाक
चाक बियो। इपिं व दाया वने धुंकाः छपिं बेहोस, इमिसं बेहोस यात दाःबलय्, मखु ला, छपिं बेहोस लिपा चान्हय् होश वः ला छपिन्त?
चान्हय् गन होश वइ?
मवः। आ गय् च्वं छपिन्त स्वास्थ्य?
आ थथे का, बुढा जुइ धुंकल। स्वास्थ्य यो
आ छपिन्त स्वास्थ्य उपचारया लागि वासः विसः खर्च खिर्च फुक्क सुनां यानाच्वन ले?
सुनां यानाच्वन?
मस्यू का छपिन्सं खला। आ छपिन्त चाहिँ व गु याःपिं अपराधी खः, आ छपिन्त सुरक्षा माल। छपिं ला उपसंघनायक भन्ते। नेपाःया छगू गौरव जुल। मखु ला। धायेबलय् आ छपिनिगु सुरक्षा ला चाहिँ सरकारं चाहिँ बीमाःगु अवस्था खनेदत। खः। धायेबलय् छपिन्त छु धाये चाहे जू? छपिन्त छु धाये चाहे जू? छु धाये मास्ति वः?
छु धाये वा? अझ थ्व अवस्था कने आः वनी ला, अले वनी ला।
ए, वनी मखु, छुं नं जुइ मखु। मेगु 100 वर्ष च्वनी जिनि भन्ते।
धाये मफु, धाये मफु।
यक्व यक्व सुभाय् भन्ते।
हँ?
वन्दना भन्ते धयागु का। हस्। नमस्कार।
नमस्ते।
यहाँको परिचय पाउँ न।
मेरो मनिषा श्रेष्ठ हो। म यहीँ धुलिखेलमा बस्छु। अनि अब यो घटना चाहिँ अस्ति 6 गतेको भयो। भन्तेलाई चाहिँ त्यहाँ बाँधेर राखेको अवस्थामा हामीले भेटाएको बिहान आउँदाखेरि। अनि अब त्यो गर्ने मान्छे चाहिँ आफ्नै मामाको छोरा पऱ्यो, अब के भन्नु होइन, आफ्नै मामाको छोरा।
आफ्नै मामाको छोरा। हजुर हजुर
अनि त्यसलाई अब यहाँ नआइज भन्दा नि नटेर्ने, अब आएको आएकै गर्ने, आउने बस्ने पहिलादेखि नै एक वर्षदेखि नै थियो।
हजुर।
तर अब यस्तो गर्छ भनेर हामीले सोचेनौँ, हाम्रो मनमा त एक मनमा पनि आएन त्यो कुरा चाहिँ। अब गऱ्यो है, उसलाई कडीभन्दा कडी सजाय पाउनु पऱ्यो होइन, हामीलाई त मतलबै भएन नि, अब नातै टुटे जस्तो भयो।
होइन, जस्तै अब यहाँले चाहिँ भन्तेले चाहिँ कस्तो अवस्थामा देख्नुभयो यहाँ आउँदाखेरि, त्यो घटनाक्रम वर्णन गर्नुहोस्।
भन्टेलाई हामीले अब त्यो
जस्तै 6 गते यो घटना भयो होइन, यहाँले कुन बेला थाहा पाउनुभयो, कसो बिहान?
बिहान 7:30 बजे म उता मेरो रुम उता छ, रुमबाट आउँदाखेरि चाहिँ भन्टे त्यहाँ सबै उपासिकाहरूले मलाई बोलाउन आउनुभयो कि, हामीले हेर्ने हो नि त भन्टेलाई त, बोलाउन आउनुभयो।
हजुर हजुर हजुर
अनि भन्टेलाई बोलाउन, अनि भन्टेको त ढोका सबै वाङ वाङ खुल्ला छ भनेपछि चाहिँ म आत्तिएर अनि माथि आएँ।
हजुर।
आउँदाखेरि भन्टेलाई पछाडि बाँधेर हात खुट्टाहरू सबै, खुट्टा चाहिँ फुकालिसकेको थियो, हात चाहिँ बाँधेकै अवस्थामा थियो।
अनि मुखमा?
अनि मुखमा रुमाल कोच्याएको थियो, अनि त्यो रुमाल एउटा मोटो खालको रुमालले पुरै बाँधेर राखेको थियो, त्यो सबै छोप्ने गरी।
ए हजुर हजुर हजुर
अनि भन्टेको अवस्था चाहिँ सबै निल्दामै निल्दाम थियो।
हजुर हजुर। अनि
अनि भन्टेलाई अनि पुलिसलाई फोन गरेँ हामीले, अनि पुलिसहरू आउनु भएपछि भन्टेलाई हस्पिटल पठायौँ।
हजुर हजुर। त्यो बेला भन्ते होसमा हुनुहुन्छ?
अनि होसमै हुनुहुन्छ, बोल्नु सक्नुहुन्छ,
हजुर हजुर। बोल्न सक्नुहुन्छ तर चल्न चाहिँ सक्नु भएन हो?
चल्न चाहिँ अब सबै बान्या भएर चल्न सक्नु भएन। अनि हामीले निलडामै निलडाम थियो, आँखा त अहिलेसम्म रातो छ।
अनुहार चाहिँ पुरै निलदामी निलदामी, आँखा चाहिँ पुरै अहिलेसम्म रातै छ हो?
अब त्यो ठिक हुनलाई कम्तीमा नि 1-2 महिना लाग्छ नै भन्नुभएको छ डक्टरले पनि।
के के भयो भन्छ डाक्टरले?
अब डक्टरले टाउकोमा पनि अलिकति रगत जमाएछ भन्नुभएको थियो। अनि अहिले सिटी स्क्यानको चाहिँ रिपोर्ट आएको छैन।
हजुर।
अनि अरू त अब सुगरहरू त सबै नर्मलै हुँदै गएको छ।
भन्दाखेरि यहाँहरूले चाहिँ यहाँ भन्तेलाई चाहिँ हेरविचार गरिराख्नु भएको रहेछ होइन त?
हजुर हो,
त भन्दाखेरि अब यस्तो घटनाहरू बिहारमा हुन थाल्यो भने त अब बिहारै सुरक्षित भयो भने त मान्छे त सुरक्षित।
असुरक्षितै भयो नि बिहारै।
अनि यो त सँगै फेरि प्रहरी चौकी पनि रहेछ त है?
छ।
है, प्रहरी के भन्छ?
प्रहरीले अब अनुसन्धान गर्दैछ। हामीले त अब सकेसम्म सबै कुराहरू भनेर आयौँ। अस्ति दिनभरि त्यहाँ बसेर उसलाई अब कडीभन्दा कडी सजाय नै दिने भनेर हामीले अब हाम्रो मान्छे भनेर हामीले त्यो उसलाई माया गर्नु भएन।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त हाम्रै मान्छे?
हामीले सिसिटिभी क्यामेराबाट थाहा पाएको, फुटेजबाट।
ए हजुर हजुर, फुटेज। ए ए ए
त्यो फुटेज हेऱ्यौँ अनि यही रहेछ भन्ने हामीलाई कन्फर्म भयो।
एकजना मात्रै छ कि दुईजना छ?
एकजना मात्र आएको, भन्टेले पनि एकजना मात्र आएको भन्नुहुन्छ, दुईजना छैन रे।
एकजना मात्रै छ है।
एकजना मात्र
के भन्नुहुन्छ?
भन्टेले।
होइन, अन्तमा के भन्न चाहनुहुन्छ अब?
ए अब उसलाई सकेसम्म कडीभन्दा कडी सजाय पाउनु पऱ्यो होइन, अरू त भन्टे राम्रो हो, सब त्यही हो।
हजुर हजुर। होइन, अब सुरक्षाको लागि अब यहाँ प्रहरी राख्ने जस्तो केही माग छ के छ?
सुरक्षाको लागि अब प्रहरी भन्दा पनि भन्टे सङ्घबाट भन्टेहरू 2-3 जना खटाएर यहाँ भन्टेलाई साथी राख्नु पऱ्यो, भन्टेलाई एक्लै चाहिँ यहाँ राख्नु मिलेन, त्यही हो हाम्रो त।
हजुर। अनि अब यो घटना भइसकेपछि भिक्षु महासङ्घका मान्छेहरू भन्तेहरू कोही आउनुभयो केही?
निग्रोध भन्टेहरू आउनु भएको थियो।
हजुर हजुर, के भन्नुहुन्छ उहाँ?
अनि उहाँहरूले भन्नुभएको अब सकेसम्म भन्टेलाई कि काठमाडौँमै विश्रान्ति बिहारमै लगेर राख्ने जस्तो कुरा गर्नुभएको छ। अब भन्टे मान्नु भएन भने अब यहीँ 2-3 जना खटाएर यहीँ राख्ने कुरा पनि भएको छ। हजुर।
नमस्कार, हजुरको परिचय पाउँ।
नमस्कार, मेरो नाम सिद्धार्थ श्रेष्ठ हो। म चाहिँ धुलिखेल भन्टेको बिहारको तल ठ्याक्कै तलपट्टि बस्छु। र अब त्यो बेला चाहिँ अब कसो भयो भने अब राति भन्टेलाई खानासाना अलिकति केही लगिदिनु खोज्दाखेरि त्यो मान्छे चाहिँ मौका पारेर छिरेको जस्तो लाग्यो मलाई चाहिँ है। भन्टेकोमा। त्यसपछि माथि गएर के के गरेर बस्यो केही समय, केही छिन त्यसले त्यहाँनिर सोच्यो होला के गर्ने कसो गर्ने सोच्यो होला। अनि पछि चाहिँ उसले ढोका ढङढङ गर्नु गएछ भन्टेलाई। ढङढङ गर्दाखेरि भन्टेले ढोका खोल्नुभयो। अब बुढो मान्छे हो, उहाँलाई पाक्लाक पुक्लुक गरेर यताउति एक मुक्का सुक्का हान्यो होला। त्यसपछि त्यो बाला पनि लगाएको थियो त्यो मान्छेले, बालाले हान्यो होला सकेसम्म, त्यो हतियारै युज गरेर हानेको होला। तर भन्टे चाहिँ अब पुरै बाँधेको हामीले चाहिँ अवस्थामा चाहिँ बिहान 7:30, 7:30 बजेको समयमा भन्टेलाई हामीले त्यस्तो अवस्थामा भेट्यो। अनि हामीले पुलिसहरू सबैलाई बोलायो, यताउति सबै गऱ्यो।
तपाईँले त्यहाँ भन्तेलाई भेट्दाखेरि भन्तेको अवस्था कस्तो थियो?
भन्टेको ढोकासोका पहिला लाएर बस्नुहुन्थ्यो होइन, सबै ढोकाहरू वाङलाङ हुङलुङ खुल्ला सबै होइन थियो। अनि उपासिकाहरू आउनु भएको रहेछ जलपान खुवाउनलाई, अनि उहाँलाई जलपान गर्नलाई बोलाउनु भयो होइन, भन्टे उठ्नु भएन। अब त्यो त्यस्तो बाँधेर राखेको रहेछ होइन, खाने भएन, हातहरू सबै बाँधेको छ, यो सबै यतानिर यतानिर बाँधेको, खुट्टा बाँधेको, मुखमा कपडा कोचेर बाँधेर राखेको रहेछ।
कहाँ बाँधेको छ हातहरू?
अनि घाँटीसाटी के के अब त्यो चाहिँ अब दिदीलाई मात्रै थाहा छ, दिदी अगाडि पुग्नु भएछ, मेरो दिदी।
अनि उपासिकाहरूले त्यो ल्याउँदाखेरि अनि ढोका खुल्लै यताउति भ्वाङ्ग देख्यो, त्यहाँ माथि गएर हेर्दाखेरि भन्टेलाई त्यस्तो गरेर राखेको रहेछ।
तपाईँले देख्दाखेरि कुन अवस्थामा थियो?
मैले देख्दाखेरि पनि त्यस्तै भन्टेलाई अगाडि लिएर आउँदै त्यो फुत्काएर सबै फुत्काएर अगाडि लिएर आउँदै हुनुहुन्थ्यो। अब म चाहिँ अब अरू बेला त म 2 2:30 बजीसम्म निद्रा त्यस्तो नलाग्दैन थियो। त्यो दिनमा चाहिँ सुतिहालेछ कि म, नभए यताउति चोरी हुन्छ कि बाइक साइक चोर्छ कि भनेर म यताउति डुलिरहेको हुन्थेँ कि राति, यसो छतमा कहिले तल गइरहेको हुन्थ्यो। अब आवाज सावाज पनि त्यस्तो केही पनि आएन बेलुका। त्यही हो, बिहान एकैचोटि हेर्दाखेरि यस्तो अवस्थामा भेट्नुभयो। अनि उहाँले चाहिँ अब त्यो भन्नु पर्दैन होला है मैले।
अनि उहाँको चाहिँ जुन तपाईँले भेट्नुभयो त्यो अवस्थामा उहाँको चाहिँ अवस्था कस्तो थियो? अनुहार
अवस्था अब त्यही यहाँनिर अलिकति ड्यामेज थियो, दाँतहरू थिएन, भन्टीको दाँत नक्कली दाँत थियो, त्यो नक्कली दाँतहरू सबै कहाँ छ अब त्यो हामीले खोजेको पनि छैन, त्यहाँ माथि जानु मिल्दैन, अब त्यहाँ हामीले केही पनि त्यस्तो गरेको छैन।
अनुहार पुरै सुनिएको थियो।
अनुहार त अब त्यो पुरै यहाँ रातो यहाँ रातो, आँखाभरि रगत जमेर त्यो कस्तो रगतै रगत भएको, त्यो नानी मात्र देखेको टाइपको थियो। अनि त्यो
अनि त्यसपछि त्यहाँ देखिसकेपछि यहाँले कसरी ल्याउनु भयो उहाँलाई?
उहाँलाई अब त्यो पुलिसहरू सबैजना बोलायो, अनि पुलिसको भ्यानमा राखेर अनि यहाँसम्म ल्याएर यहाँ उपचार गरेर आइसियुमा इमर्जेन्सीमा ल्यायो। इमर्जेन्सीमा ल्याएपछि त्यहाँ बेलुकापल्ट यहाँ यसमा सारियो। अनि त्यसपछि अलि यता 3 दिन भयो।
अनि अब त्यहाँ भन्तेको त्यो जुन लुट्न पिट्ने मात्र लुटपाट पनि भएको छ भनेर भनिन्छ, के के लुटपाट भएको छ जानकारी छ यहाँलाई?
लुटपाट त मलाई लाग्छ भन्टेले अब उहाँले राख्नु भएको, उहाँको पछिको लागि राख्नुभएको भनेर पैसा अलिअलि थियो, 10-15 लाख जति मलाई त्यस्तो अनुमान छ मेरो चाहिँ होइन। अब म चाहिँ पहिलादेखि नै त्यहाँ मलाई भन्टेले भरोसा गर्ने भएर म चाहिँ मलाई बच्चा बेलादेखि माया गर्ने, बच्चा बेलादेखि नै मलाई पढाउनु भएको हो उहाँले, अब सबै गर्नुभयो उहाँले। अब त्यति म त्यो बेला थिएन, अब मेरो अब धेरै दुर्भाग्य पऱ्यो भनौँ। अब म त्यो बेला पहिला पहिला त अब बस्थेँ भन्टेकोमा होइन, अब बुढो हुँदै गयो भन्टे, अब सोच्नु पनि अलि नसक्ने भयो होइन। अब मेरो पनि अब आफ्नो जिन्दगी चलाउनु पर्ने हुन्छ, त्यही भएर म काम टु घर काम टु घर गरिरहेको हुन्छु। अब त्यो दिनमा चाहिँ अब केही वास्तै भएन कि भन्टे, त्यस्तो सोचै भएन कि मलाई त्यस्तो त्यस्तो हुन्छ त्यस्तो गर्छला भनेर।
अनि त्यो जसले चाहिँ यो घटना घटाएको छ त्यसलाई कसैले समातेको छ, पक्रिएको छ, के छ?
हजुर, त्यसलाई समातेको चाहिँ अब हाम्रो भेना, मेरो भेना हो, मेरो भेनाले बस पार्कमा हिँड्दै गर्दाखेरि त्यसलाई समातेको अरे भन्थ्यो बिहान होइन। अनि बिहान समातेर त्यसले पैसा कहाँ राखेको छ त्यो हेर्न लाँदाखेरि त्यसले होटेलमा लगेछ, होटेलमा लगेर त्यो पैसा चाहिँ बरामद, यो भिडियोमा छ, पैसा बरामद गरेको रहेछ। अनि त्यसपछि हामीले पुलिसलाई फोन गरेर खबर गरेर पुलिसलाई बोलाएर अनि पुलिसलाई जिम्मा लाएर अनि त्यसपछि चौकीमा छ।
अहिले त्यो चौकीमा छ। कति पैसा चाहिँ बरामद भएको छ?
बरामद त जाबो 1,65,000 भएको छ, अब हाम्रो अनुमानमा चाहिँ छ 10-15 लाखै छ।
10-15 लाख नै छ।
हजुर, बोलेको छैन।
तर अहिलेसम्म बोलेको छैन त्यसले। के भन्न चाहनुहुन्छ यस्ता घटनाको लागि?
अब यस्तो घटना त अब सोचेको पनि थिएन अब यस्तो घटना हुन्छ भनेर होइन। अब यस्तो घटना गर्ने मान्छेको चाहिँ अब पाप पनि धुरीबाट कराउँछ भन्छ है, त्यो पाप पनि कराउँछ। अब त्यसलाई धेरैभन्दा नि धेरै सजाय चाहिँ दिनुपर्छ। अब त्यो सजाय दिएन भने पछि आउने अर्को मान्छेहरूले पनि त्यस्तै गर्ला भन्ने टेन्सन हुन्छ होइन। त्यही भएर अनि उहाँलाई चाहिँ अब के होइन, अब दुईजना जति उहाँको लागि अब यहीँ बस्न चाहनुहुन्छ भने यहीँ ठिक छ होइन, नभए उहाँलाई कहीँ अलि सुरक्षा भएको ठाउँमा है, अलि राम्रो सुविधा भएको ठाउँमा लगेर राख्दा ठिक हुन्छ।
धेरै धेरै धन्यवाद।
हुन्छ।
नमस्कार भन्ते, भन्तेको परिचय गराउनु।
हजुर, केस मेरो चाहिँ भिक्षु जागर हो। म चाहिँ धापाखेल बुद्ध विहारमा बस्छु होइन, तर अहिले चाहिँ म वर्षावासको लागि चाहिँ शिखलापुर बुद्ध विहारमा बसिरहेको।
भन्तेलाई 6 गते चाहिँ यो घटना भयो भनेर हामीले पनि जानकारी पाएँ। त भन्दाखेरि भन्तेले यो घटनाको जानकारी कहिले पाउनुभयो र त्यसपछि यहाँ के कस्तो भयो त्यसको विवरण दिनुहोस्।
त्यो घटना भएको समयमा चाहिँ म यहाँ थिएँ, हामी यहाँ थिएनौँ होइन। हामी चाहिँ यहाँ हप्ताको एक दुईचोटि मात्रै सत्तागन गरेर मात्रै जान्छौँ उता, अनि रेगुलर बस्दैनौँ। अनि त हामी त्यो बेलामा चाहिँ हामी काठमाडौँमा थियौँ होइन, 6 गते चाहिँ। अनि काठमाडौँमा भोजन सकेपछि चाहिँ मैले थाहा पाएको, यो यताबाट कल गरेर ल्याउनु भयो। अनि भन्तेलाई चाहिँ यस्तो यस्तो सङ्घ उपनायक भन्तेलाई चाहिँ अब यसरी बाँधेर अनि चोरहरूले बाँधेर चाहिँ भन्तेलाई घाइते अवस्थामा पारेर अनि पैसाहरू चाहिँ लुटेर लग्यो भनेर त्यसरी चाहिँ मैले सुनेको थिएँ। त्यो सुनेको भएर अनि हामी पनि अब त्यहीँ बस्ने, यहीँ धुलिखेलमै बस्ने भएको भएर तलमाथि मात्रै हो, बिहारको धेरै 50-60 मिटर मात्रै फरक छ होइन। अनि त्यो भएको भएर चाहिँ अनि हामी त्यहाँ हामी बस्ने 4जना बस्छौँ माथि, अनि हामी चाहिँ यहाँ आएर अनि अहिले चाहिँ भन्तेको सेवामा चाहिँ हामी बसिरहेको छौँ होइन। अनि त्यो प्लस हामीलाई चाहिँ अब भिक्षु सङ्घ, भिक्षु महासङ्घले चाहिँ भन्तेहरूले चाहिँ अहिले हामीलाई जिम्मेवारी दिनुभएको छ। अनि हामीले पालै पालो गरेर चाहिँ अहिले भन्तेलाई सेवा गरिरहेछौँ होइन। अनि त्यो घटना अब अहिले भन्तेको स्वास्थ्यमा चाहिँ धेरै सुधार आएको छ। त्यो सुरुको दिनमा चाहिँ भन्तेको अब निलडाम हुने गरी अवस्थामा कुटेर अनि अब त्यसरी बेहोस अवस्थामा पारेर लुटेर लगेछ होइन। अनि फेरि त्यो 6 गते चाहिँ त्यस्तो त्यो घटना भयो। अनि त्यसको भोलिपल्ट फेरि 7 गते बिहान 9:30 बजे फेरि त्यो जसले गरे हो भनेर भन्छ होइन। अब पुलिसहरूले चाहिँ उहाँहरूलाई समातेर ल्याउनु भएछ। अहिले चाहिँ उहाँ चौकीमा छ होइन। अब त्यो कारबाहीहरू भइरहेको होला, भइरहेको छ। अनि त्यो सँगसँगै हामीले पनि त्यही अनुरूप उहाँहरूलाई अब पुलिस प्रशासनलाई चाहिँ जुन कारबाहीको लागि हामीले एउटा जुन राखेका छौँ होइन, निवेदन राखेर, अनि अहिले त्यही अनुसार उहाँहरूले कारबाही गर्दै हुनुहुन्छ। अनि त्यसको अपडेट भइरहेछ। अनि अहिले भन्तेको पनि अब बिस्तारै स्वास्थ्यमा सुधार आउँदैछ। सुरुको दिनमा चाहिँ भन्तेको एकदम अनकन्सियस नै हुनुहुन्थ्यो। अहिले चाहिँ बिस्तारै भन्तेको स्वास्थ्यमा जुन अहिलेको जुन यो हस्पिटलको उपचार अवस्थामा हुँदा आउँदै गर्दा चाहिँ अहिले एकदम बिस्तारै सुधारात्मक अवस्थामा छ भन्तेको अवस्था चाहिँ अहिले।
भन्दाखेरि चाहिँ 6 गते यो घटना भयो। यो घटना यहाँहरूले 7 गते थाहा पाउनु भएको छ है।
6 गते नै बिहान मात्र थाहा भयो, भइसकेपछिको घटना।
6 यो घटना घटेको दिउँसो हो कि बिहान कि राति हो?
यहाँको जुन त्यहाँ बस्ने स्थानीयहरूले अब त्यहाँ बस्ने उपासक उपासिका जुन बिहारमा आउनेहरूले थाहा हुँदा चाहिँ उहाँहरू बुद्ध पूजाको समयमा आउँदाखेरि चाहिँ भन्तेलाई सधैँ भन्ते माथि बस्नुहुन्थ्यो अरे। बस्दाखेरि उहाँहरूले तल त्यो दिन बुद्ध पूजाको लागि बोलाउने क्रममा भन्ते तल नआउनु भएपछि चाहिँ अब चिच्याएर धेरै खोजी त्यो चिच्याउँदा पनि भन्ते झर्नु भएन अरे। त्यसपछि माथि हेर्न जाँदा चाहिँ भन्तेलाई त्यो बाँधेर राखेको अवस्थामा थियो भनेर हामीले सुन्यौँ होइन।
ए
अनि बाँधेर त्यही अवस्थामा छोडेर गएको भनेर त्यस्तो अवस्थामा थाहा।
ए त्यो बाँधेर राखेको थियो भन्दैलाई बेहोस थियो।
हजुर, बेहोस चाहिँ हुनुहुन्थेन होला त्यो बेलामा चाहिँ भन्ते, तर एकदमै राति बाँधेर राखेको अवस्थामा भइसकेपछि त घटना भएको चाहिँ अब राति भएको भनौँ न।
यो घटना बिहान कि बेलुका? राति भएको भयो होइन।
हजुर, राति भयो।
अनि रातभर उहाँलाई चाहिँ बाँधेर राखेको भन्ने चाहिँ हामीले बुझे हुन्छ।
त्यस्तै बुझ्दा हुन्छ हो।
अनि बिहान चाहिँ उपासक उपासिकाहरू आएर भन्तेलाई खोज्न आउँदाखेरि नपाएर माथि हेर्न जाँदाखेरि उहाँ त्यो अवस्थामा देखियो भनेर यहाँले भन्दै हुनुहुन्छ हो।
हजुर, अनि भन्ते फेरि एक्लै बस्नुहुन्छ होइन। भन्तेको अब भन्ते एक्लै बस्नुभएको भएर चाहिँ अब थाहा भएन अरूलाई। उपासक उपासिका बिहान मात्र आउने हो पूजाको लागि, अब त्यो क्रममा चाहिँ उहाँहरूले मात्रै थाहा पाउनुभयो। अब त्यो राति कुन समयमा गऱ्यो भनेर चाहिँ हामीलाई थाहा छैन होइन। भन्तेलाई थाहा हुनसक्छ। त्यो पनि अब भन्तेको अवस्थामा पनि त्यो भन्तेलाई पनि आएर एक्कासी हमला गर्दाखेरि त अब कुन बेलामा कति बेला त्यो भन्नु सक्ने अवस्था छैन।
अनि यहाँहरूले चाहिँ मतलब त्यहाँको चाहिँ उपासक उपासिकाहरूले भन्तेलाई चाहिँ बिहारमा ल्याउनु यो हस्पिटल ल्याउनु भएको रहेछ होइन त।
त्यसपछि चाहिँ उहाँहरूले पुलिसलाई खबर गर्नुभयो होइन। अनि त्यो लगत्तै भन्तेलाई चाहिँ उपचारको लागि चाहिँ हस्पिटल राख्नु भएको होइन।
अनि भन्ते यहाँ आउँदाखेरि भन्तेको अवस्था कस्तो थियो?
त्यो अवस्था चाहिँ मलाई पनि कस्तो थियो भनेर थाहा भएन, किन म ढिला आएको। अनि म बेलुकामा म आउँदाखेरि चाहिँ भन्ते यहाँ आइसियुमा सिफ्ट हुनुभएको थियो।
अनि यहाँ आउँदाखेरि
अनि त्यही उहाँको फेरि यो सुगर प्रेसर सबै त्यो बढिरहेको भनेर अहिले चाहिँ भन्तेको अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि त्यही निलडाम थियो होइन अनुहारमा चाहिँ त्यो।
त्यो त अहिले पनि छ है।
अनि त्यो अहिले हिजो अस्तिको भन्दा अझ अलिक कम हुँदैछ होइन।
अनि आँखा पुरै रातो छ फेरि,
हजुर, त्यो त आँखामै हान्ने गरी त्यो आँखामै प्रहार गरेको भनेर भन्छ।
त्यही आँखा त पुरै एकदम। म सोध्छु डक्टरलाई त्यो के हो भनेर एकछिनपछि।
आँखामै हानेको भयो, आँखाको टाउको भागमा चाहिँ धेरै अब कुटपिट भएको भनेर भन्यो। अनि त्यो हिसाबले चाहिँ अब आँखामा त्यसरी रातो रातो भएको होला।
अनि यो भिक्षु महासङ्घले अखिल नेपाल भिक्षु महासङ्घको तर्फबाट यहाँहरूलाई चाहिँ यहाँ जिम्मेवारी दिएर पठाउनु भएको छ होइन। अखिल नेपाल भिक्षु महासङ्घका चाहिँ पदाधिकारीहरू आएर होइन प्रहरी चौकीमा यस्तो कुनै कारवाहीको लागि त्यस्तो कुनै प्रोसेस केही गर्नुभएको छ के छ?
गर्नुभएको छ उहाँहरू।
को आउनु भएको थियो?
उहाँहरू भिक्षु महासङ्घ अध्यक्ष नै आउनुभएको थियो। अनि त्यसपछि सचिव आउनुभएको थियो। धेरै सबै उहाँको पदाधिकारीहरू आएर सुरुको दिनदेखि नै उहाँहरूले फलोअप गरिरहनु भएको छ।
अहिले चाहिँ यो हस्पिटलमा को को हुनुहुन्छ अहिले हस्पिटलमा?
हजुर, अहिले म छु अनि हामी मसहित हामी चारजना भिक्षुहरू छौँ होइन। अनि प्लस उहाँलाई नजिकबाट हेर्ने जुन बिहारमा बस्ने उहाँको परिवार हुनुहुन्छ। अनि हामीले मिलेर चाहिँ अहिले उपचार गरिरहेछौँ। प्लस अनि उताबाट चाहिँ अब भन्तेहरू समय समयमा आएर उहाँको स्वास्थ्य अवस्थाहरू चाहिँ अपडेट गरिरहनु भएको छ। अनि भन्तेहरूले भिक्षु महासङ्घको भन्तेहरूले पनि आएर गरिरहनु।
अनि यसको खर्चको व्यवस्थापन कसरी भइरहेको?
अहिले भिक्षु महासङ्घले सबै सम्पूर्ण खर्चहरू बेहोरिरहेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, यहाँको परिचय?
हजुर नमस्कार, म पूर्णमान महर्जन, म किर्तिपुरमा बस्छु।
अहिले यहाँ चाहिँ धुलिखेल हस्पिटल रहनु भएको छ होइन, र उपसङ्घनायक जस्तो भिक्षुलाई बिहारमा आएर आक्रमण गरेको, लुटपाट गरेको भन्ने जुन घटना घटिरहेको छ, यसैको लागि यहाँ पनि हेर्न आउनु भएको छ।
हजुर हजुर हजुर
यस्ता घटनालाई यहाँ कसरी लिनु भएको छ र यस्ता घटना नहुनको लागि यस्ता सङ्घनायक जस्ता भिक्षुहरूको अहिले अवस्था नै सुरक्षित छैन भने अरू भिक्षुहरूको अवस्था के होला? के
होइन, निश्चय पनि हो। उहाँ भिक्षु, श्रद्धेय भिक्षु गुणघोष महास्थविर भिक्षुहरूको दोस्रो स्थानमा हुनुहुन्छ, उपसङ्घनायक हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिलाई यसरी आक्रमण गरेर जुन चाहिँ लुट्ने काम भयो, उहाँलाई चाहिँ जुन पिट्ने काम भयो, त्यो निश्चय पनि निन्दनीय काम छ, निन्दनीय कार्य हो। यस प्रकारको कार्य हुनु भनेको यो हाम्रो नेपालीहरूको लागि, यो भिक्षु महासङ्घ र बौद्ध जगतको लागि मात्रै होइन, नेपालीहरूको लागि नै एउटा दुर्भाग्यपूर्ण कार्य हो। यसको लागि अब गभर्मेन्टले अथवा सरकारले, गृह प्रशासनले निश्चय पनि एउटा यो यस्तो कार्यहरू नहोस् भनेर सोच्नु आवश्यक छ।
यहाँले भर्खर भन्नुभयो कि अब यो सुरक्षाको लागि चाहिँ सोच्नुपर्ने आवश्यकता रहेको छ भनेर यहाँले भर्खरै भन्नु, उहाँ एउटा नेपालको एउटा गौरवशाली भिक्षु महासङ्घको इतिहासको दोस्रो सङ्घनायकको रूपमा हुनुहुन्छ होइन। त भन्दाखेरि बुद्ध भूमि नेपालमा एउटा उपसङ्घनायक जस्तो व्यक्ति नै सुरक्षित रहन सकेन भने नेपालको सुरक्षाको अवस्था नै अहिले नाजुक भएको हो कि या बौद्ध जगतलाई चाहिँ सरकारको तर्फबाट उपेक्षा गरेको भनेर भन्न सकिन्छ? के छ यहाँको विचार?
अनि यहाँ नेपालमा निश्चय पनि भन्ने हो भनेदेखि नेपालमा सरकार छ कि छैन त्यो पनि एउटा प्रश्न हो कि। किनभनेदेखि अब उहाँ जस्तो व्यक्तिलाई नै यहाँ चाहिँ यस्तो निर्घातपूर्वक आक्रमण हुन्छ भनेदेखि सामान्य व्यक्तिलाई त्यो यस प्रकारको क्रियाकलाप हुँदैन भनेर हामी भन्न सक्दैनौँ कि। त्यसैले यस प्रकारको क्रियाकलाप चाहिँ नहोस् भनेर गभर्मेन्टले अथवा गृह प्रशासनले चाहिँ यो सोच्नु नितान्त आवश्यक छ।
यसको लागि चाहिँ अब नेपाल सरकारको तर्फबाट एउटा अखिल नेपाल भिक्षु महासङ्घ, भिक्षु नेपालका बौद्धहरूको भिक्षुहरूको उपसङ्घनायक र सङ्घनायकहरूलाई राज्य स्तरबाटै राज्य सुविधासहित सुरक्षा दिनुपर्ने अवस्था अहिले तगारो रूपमा देखिएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन त? अब
होइन, यो त राज्यले नै विचार गर्नुपर्ने कुरा हो, गृह प्रशासनले अथवा श्री 5को सरकारले नै विचार गर्नुपर्ने कुरा हो। अब उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ सुरक्षा दिनु नितान्त आवश्यक छ। किनभनेदेखि यो हाम्रो भिक्षु महासङ्घको उहाँको सबभन्दा अब अघि पनि भनिसक्यो, उहाँ दोस्रो ठुलो व्यक्ति हुनुहुन्छ गुणघोष महास्थविर भनेको। अब उहाँ जस्तो व्यक्तिलाई चाहिँ यसरी हुनु भनेको त अघि भने जस्तै चाहिँ यो निन्दनीय काम हो। उहाँहरू जस्तो उहाँहरूलाई चाहिँ अनि त्यसै गरेर सर्वसाधारण सबैलाई पनि गभर्मेन्टले चाहिँ यस प्रकारको निर्घातपूर्वक कार्य चाहिँ नहोस् भनेर सोच्नु आवश्यक छ।
यसको लागि जस्तो यहाँहरू जस्तो उपासक उपासिकाहरू दायिक परिषदहरू हुन्छन् होइन, उहाँहरूको तर्फबाट अब होइन यस्ता भिक्षुहरूको संरक्षणको लागि सुरक्षाको लागि र सङ्घनायक र उपसङ्घनायकलाई राज्य स्तरीयबाट सुरक्षा र राज्य स्तरीय सुविधा दिनुपर्छ भनेर आवाज उठाउने समय भएन र अहिलेसम्म
होइन, अहिले त भिक्षु महासङ्घले यसबारे चाहिँ उपासक उपासिका तर्फबाट पनि भइरहेछ होइन, अनि भिक्षु महासङ्घले पनि यसबारे चाहिँ सरकार समक्ष कुराहरू चाहिँ भइरहेको देखिन्छ।
यसको लागि यहाँहरूको तर्फबाट केही पहल जस्तो केही गर्ने सोच छ कि के छ?
हामी अहिले चाहिँ भर्खरै उहाँसँग चाहिँ यसो हेर्ने मतलब चाहिँ यस्तो नराम्रो हामीले घटना चाहिँ हामी दृश्य देख्यौँ होइन। अब हामी पनि उपासक उपासिकाहरू पनि यसबारे चाहिँ के गर्नुपर्ने हो छलफल गर्छौँ हामी पनि।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब उहाँ जस्तो व्यक्तिलाई चाहिँ यो अघि पनि भनिसकेँ मैले, यो निन्दनीय काम हो। जुन प्रकारको जुन व्यक्तिले यसको चाहिँ कामहरू गर्यो, अब बुद्धको शिक्षा अनुसार के भनिन्छ भनेदेखि यादिश वपत्य बीजम तादिश हर्त्य फलम कल्याणकारी कल्याणम पापकारी च पापकम। जस्तो बिउ रोप्छौँ हामी त्यस्तै फल फल्छ कि। जस्तो धान रोप्यो भने धानै फल फल्छ। त्यसैले उहाँ जस्तो व्यक्तिलाई, श्रद्धेय व्यक्तिलाई गर्नु भनेको उसले आफ्नो पाप कर्म चाहिँ बनाउनु मात्रै हो, उसले त्यो कर्म आफैले भोग्नुपर्छ। त्यसैले यस्ता कर्महरूबाट हामी सबै बच्नुपर्छ, हामीले पुण्य काम गर्नुपर्छ। यस्तो पाप कर्म कसैले पनि नगर्नु भन्ने अनुरोध गर्न चाहन्छु म।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब यो घटना त भएको अलि राम्रो छैन। हाम्रो बुद्ध भूमि नेपाल, भगवान बुद्ध जन्म भएको देशमा यस्तो भिक्षुहरूलाई अथवा भिक्षु सङ्घलाई सुरक्षा छैन भने सद्धर्म अथवा भगवान बुद्धको शिक्षा सुरक्षा गर्नुको निमित्त धेरै नै समस्या हुनेछ। त्यसकारण बुद्ध धर्म सुरक्षा गर्नुको निमित्त सुरक्षा गरिरहनुभएका भिक्षु सङ्घलाई अथवा भिक्षुहरूलाई राष्ट्रिय स्तरले अलि सुरक्षा भए सद्धर्म प्रचार प्रसार गर्नुको निमित्त राम्रो हुनेछ। भगवान बुद्धको शिक्षा बौद्धहरूलाई मात्र होइन कि सम्पूर्ण मानव कल्याण गर्नुको निमित्त नभई नहुने शिक्षा भएको हुनाले त्यो शिक्षालाई सुरक्षा गरिरहने भिक्षु सङ्घका साथै सङ्घनायक, उपसङ्घनायक र अरू भिक्षुहरूलाई पनि सहयोग सरकारले पनि दिए। हाम्रो नेपालमा भगवान बुद्ध जन्मनुभएको देश भनेर विदेशीहरूले पनि चिन्नलाई सजिलो हुनेछ। त्यसकारण राजकीय तौरबाट पनि शासनलाई, बुद्ध शासनलाई थाइल्यान्ड, बर्मा, लङ्का जस्तै राम्ररी सुरक्षा भएको खण्डमा शान्ति क्षेत्र घोषणा गरिरहेको यो नेपाल देश हो। त्यसकारण शान्ति हुनको निमित्त सबभन्दा पहिले भगवान बुद्धको शिक्षालाई सुरक्षा गर्ने, प्रचार प्रसार गर्ने भिक्षुहरूलाई सुरक्षा गर्नुपर्ने नितान्त आवश्यक भएको छ। त्यसकारण सरकारले समेत र जनताहरू, बौद्धहरूले मात्र होइन कि सम्पूर्ण नेपालीहरूले बुद्ध शासन र भगवान बुद्धको शिक्षालाई प्रचार प्रसार गर्नको निमित्त, सुरक्षा गर्नको निमित्त बुद्ध शासन, भगवान बुद्धको शिक्षा अध्ययन गरिरहेका सम्पूर्ण व्यक्तिहरूलाई पनि सरकारबाट सहयोग प्राप्त भए राम्ररी शान्ति सुरक्षा नेपालमा पनि हुन सकिन्छ। त्यसकारण भगवान बुद्धको शिक्षा भनेको नै राम्रो नैतिकवान हुने र भगवान बुद्धले गृहस्थीहरूको निमित्त पञ्चशीलको शिक्षा दिनुभएको थियो। यो पञ्चशील अनुसार हामी जान सके बुद्ध शासन मात्र होइन कि सम्पूर्ण नेपाली जनताहरू पनि सुख शान्तिबाट जीवन बिताउन सकिने भगवान बुद्धको शिक्षा हो। त्यसकारण सरकार तौरबाट सरकारले पनि र जनता, सम्पूर्ण जनताहरूले पनि भगवान बुद्धको शिष्य भिक्षु सङ्घलाई राम्ररी सङ्घनायक भयो, उपसङ्घनायक भयो, महास्थविरहरू भयो, स्थविरहरू भयो, सम्पूर्ण बौद्धहरूलाई पनि अरूले अरू धर्मावलम्बीहरूलाई सहयोग दिए जस्तै हाम्रो बुद्ध धर्म मान्नेहरूलाई पनि सुरक्षा गर्न सके हाम्रो नेपालमा सम्पूर्ण मानिसहरू सुख शान्तिसँग जीवन बिताउनको निमित्त आफसे आप अथवा परस्पर माया दया राखेर सुखपूर्वक आनन्दपूर्वक जीवन बिताउनको निमित्त नभई नहुने शिक्षा भगवान बुद्धले दिनुभएको हुनाले भगवान बुद्धको शिक्षा राजनैतिक, सामाजिक, आर्थिक समस्यालाई सुधार गर्नको निमित्त पनि नभई नहुने भएको शिक्षा भएको हुनाले हामी सबै मिलेर भिक्षु सङ्घ र बुद्ध शासन सुरक्षा गर्न सके नेपालमा मात्र सुख शान्ति प्राप्त हुने होइन कि विश्वलाई पनि शान्ति गर्नको निमित्त सुखपूर्वक आनन्दपूर्वक जीवन बिताउनको निमित्त भगवान बुद्धको शिक्षा आज वैज्ञानिक युगमा आएर पनि धेरै नै आवश्यक भएको छ। त्यसकारण मैले आशा गर्छु कि सरकारबाट पनि विभिन्न क्षेत्रबाट पनि सङ्घ संस्थाहरूले पनि बुद्ध शासन सुरक्षा गर्ने व्यक्तिहरूलाई अथवा भिक्षु सङ्घलाई सुरक्षा गर्नु भनेको नै भगवान बुद्धको शिक्षालाई सुरक्षा गर्नु हो। भगवान बुद्ध चिन्हको निमित्त यो धम्मं पश्यति सो मं पश्यति भने जस्तै जुन व्यक्तिले भगवान बुद्धको शिक्षा राम्ररी बुझिन्छ त्यसले भगवान बुद्धलाई पनि राम्ररी बुझ्न सकिन्छ, महत्त्व बुझ्न सकिन्छ। त्यसकारण बुद्धले जुन व्यक्तिले बुद्धलाई राम्ररी चिनेको खण्डमा उहाँको शिक्षालाई पनि राम्ररी चिन्न सकिन्छ। त्यसकारण सबै मिलजुल गरेर आफ्नो जीवन सुरक्षा गर्नुको निमित्त चाहे भिक्षु होस् चाहे जनताहरू होस्, आफसे आफ मिलजुल भएर अनैतिक काम नगरिकन एक आपसले अरूलाई सहयोग गरेर गएको खण्डमा हाम्रो नेपालमा पनि सुख शान्तिसँग जीवन बिताउनको निमित्त भगवान बुद्धको शिक्षा सबैले अध्ययन गरेर अध्ययन गरेको अनुसार आफूले जीवनमा उतारेको खण्डमा सबैलाई सुख शान्ति हुने शिक्षा भएको हुनाले सरकारले यो शिक्षा प्रचार प्रसार गर्नुको निमित्त पनि सहयोग प्राप्त हुन्छ भन्ने विश्वास गर्दछु। साथै भिक्षु सङ्घलाई र भिक्षुहरूलाई पनि त्यागी जीवन बिताइरहेका सम्पूर्ण त्यागीहरूलाई पनि सक्दो सहयोग दिनुहुन्छ भने म आशा गर्दै दुई शब्द यही बोलेर टुङ्ग्याउँछु। सबैलाई सुख शान्ति प्राप्त होस् भन्ने कामना गर्दछु।
अनि भन्ते एउटा सानो अब जुन यो भिक्षु महासङ्घको तर्फबाट अहिले जुन बिरामी हुनुभएको छ गुणघोष भन्दै के अब उहाँलाई के कस्तो के गर्नुहुन्छ? जस्तै एक्लै बस्न त अब खतरा भयो भिक्षुहरू, त्यसको लागि केही बन्दोबस्त गर्नुभएको छ?
त्यो बन्दोबस्त त यस्तो छ कि अब हामी गएको बेलामा निग्रोध, आयुष्मान निग्रोध मैले पनि अब यहाँबाट डिस्चार्ज, धुलिखेल हस्पिटलबाट डिस्चार्ज भइसकेपछि विश्व शान्तिमा लानुको निमित्त रिक्वेस्ट गरेर त्यो रिक्वेस्टलाई, प्रार्थनालाई स्वीकार गर्नुभएको खण्डमा विश्व शान्तिमा लाने भन्ने कुरा भएको थियो। अब पहिला त उहाँसँग नै सोध्नु पर्छ। अब उहाँ अब त्यहाँ धुलिखेलमा त्यो बिहारमा कस्तो परिस्थिति छ त्यो र हामीले थाहा हुन सक्दैन। अब उहाँ के भन्नुहुन्छ उहाँको इच्छामा भर पर्न हुन्छ।
अनि अहिले उहाँको उपचार खर्च चाहिँ भिक्षु महासङ्घले नै बेहोरेको
भिक्षु महासङ्घले पनि बेहोर्ने कुरा भइरहेको छ अनि दाताहरूले पनि बेहोर्ने भइरहेको छ। अनि श्रद्धा अनुसार कसले सहयोग दिनुहुन्छ त्यो सहयोग लिएर उपचार गर्ने र भिक्षु सङ्घको कोषबाट अब स्वास्थ्य कोष भन्ने पनि छ, त्यो स्वास्थ्य कोषले सल्लाह गरेर अब कति सहयोग दिनुपर्ने हो त्यो सल्लाह गरेर सहयोग दिने गर्दछु।
भन्दाखेरि अहिले एउटा उपसङ्घनायक जस्तो मान्छे सुरक्षित छैन भने नेपालमा सुरक्षै छैन, सुरक्षा व्यवस्था असफलै भएकै हो।
अब त्यो सुरक्षा त सम्पूर्ण नेपाली जनतालाई पनि सरकारले सुरक्षा गर्ने त छँदैछन् है। त्यसो भए तापनि त्यो सुरक्षा गर्नुको निमित्त सरकारले पनि राम्ररी बुझ्नुपर्छ, के गर्नुपर्छ, के के हुनुपर्छ, त्यो सरकारमा भर पर्न जान्छ।
हस्।
हस्, धन्यवाद छ, धेरै धन्यवाद छ।
भदौ 6 गते बिहान 3 बजेको समयमा काभ्रे जिल्लाको धुलिखेल नगरपालिका 7 भीमसेन स्थान स्थितमा रहेको बौद्ध विहारभित्र विगत 45-50 वर्षदेखि बस्दै आएका भिक्षु गुणघोषलाई कुटपिट गरी कपडा मुखमा कोची डोरीले बाँधेर नगद समेत चोरी गरी फरार रहेको छ भन्ने खबर जिल्ला प्रहरी कार्यालयमा 8:20 बजेको समयमा प्राप्त हुनासाथ प्रहरी टोली खटी गई त्यहाँबाट उक्त भिक्षुलाई उद्धार गरेर धुलिखेल हस्पिटलमा पठाइएको। हाल उहाँको त्यही धुलिखेल हस्पिटलमा उपचार भइरहेको, उहाँ खतरा मुक्त हुनुहुन्छ र उक्त चोरी गर्ने व्यक्तिलाई जिल्ला प्रहरी कार्यालयले 24 घन्टाभित्र पक्राउ गर्न सफल भएको छ। उक्त व्यक्ति मेची नगरपालिका 9 बस्ने तिलकबहादुर श्रेष्ठको छोरा वर्ष 20 को आदित्य श्रेष्ठ रहेका छन्। उनलाई 1,65,890 सहित धुलिखेल नगरपालिका वडा नम्बर 7 स्थित होटल हिल्स हेभन नजिकबाट नियन्त्रणमा लिई चोरी तथा डाका सम्बन्धी कसुरमा सम्मानित काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट दिन 7 म्याद थप भई अनुसन्धान कार्य भइरहेको छ।
दर्शकवृन्द, अहिलेको यो दृश्य र संवादले घटनाको यथार्थ बुझ्न यहाँहरूलाई सजिलो भयो होला। यसमा हामीले धुलिखेल प्रहरी कार्यालयको सूचना अधिकारीको आवाज मात्र प्रस्तुत गरेका छौँ, किनकि अघि पनि मैले भनिसकेँ कि 1 घन्टा कुराएर पनि हामीसँग भेट गर्न नमानेको व्यक्ति हो ऊ।
पछि हामीले प्रहरीलाई जानकारी दिन मानेन भनेर समाचार राख्न बाध्य हुनेछौँ है भनेर त्यहाँबाट फर्केपछि यो भोइस मेसेज र सूचना पठाएको हो भने सोही साँझ भिक्षुलाई कुटपिट गरेको र लुटपाट गर्ने पक्राउ भनेर सूचना समेत प्रकाशित गरेको हो। यसरी सूचना दिन समेत आनाकानी गर्नुको अर्थ घटना अझ रहस्यमय बनाइदिएको छ। यसतर्फ गृह मन्त्रालयको ध्यान जानु आवश्यक रहेको छ। अर्कोतर्फ अस्पतालका डाक्टरले समेत भन्तेको स्वास्थ्यबारेमा सूचना दिन नमान्नुको अर्थ डाक्टरको लापरवाही र जवाबदेहिता विहीनको पराकाष्ठा हो भने पत्रकारले सूचना माग्दा नदिने अस्पतालका डाक्टरहरूबाट सर्वसाधारणहरूले के आशा गर्न सकिन्छ? उहाँहरूको अवस्था के होला? सबैले सोच्न सक्ने कुरा हो। यसतर्फ नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जानु आवश्यक रहेको छ भने अस्पतालको सूचना लुकाउने यस्ता व्यक्तित्वहरूलाई कारवाही गर्नु पनि आवश्यक रहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भने यो घटनाले बुद्धभूमि नेपालमा बौद्ध भिक्षुहरूको सुरक्षाबारे ठूलो प्रश्न चिन्ह उठाएको छ। उपसंघ नायक जस्तो 84 वर्षीय ज्येष्ठ भिक्षुलाई सेवा र हेरचाह गर्ने कुनै भिक्षुहरू नहुनु भनेको दोष कसको हो? उपसंघ नायक जस्तो गरिमामय पदमा र रहेको पदलाई, यस्तो महत्त्वपूर्ण पदलाई पनि यति कमजोर पदको रूपमा व्यवहार हुनुको दोषी को हुन्? तसर्थ भिक्षु महासङ्घले पनि ज्येष्ठ भिक्षुहरूको सेवा र सुरक्षाको लागि आवश्यक प्रबन्ध तत्काल मिलाउनु आवश्यक देखिन्छ। यो अमानवीय घटनालाई व्यवस्था गरेमा यो क्रम फेरि फेरि हुने निश्चित नै छ, किनकि उपसंघ नायकलाई त बाँकी नराख्नेले अरूलाई बाँकी राख्ला, सोच्नु आवश्यक छ। तसर्थ सङ्घनायक र उपसङ्घनायकलाई राज्यले विशेष व्यवस्था र सुरक्षाका प्रत्याभूति दिनु आजको आवश्यकता रहेको यस घटनाले पनि पुष्टि गरिसकेको छ। तसर्थ यसको लागि सबै बौद्ध निकायहरू अग्रसर भएर सरकारलाई दबाब दिनु आवश्यक रहेको छ। त्यसैले हरेक विहार, बाहाबहीहरू, गुम्बा, मठ मन्दिरको सुरक्षाको लागि विशेष सुरक्षा व्यवस्था मिलाउनु आजको आवश्यकता हो। यसतर्फ नेपाल सरकारको ध्यान जानु आवश्यक छ। साथै दोषीमाथि कडा भन्दा कडा सजाय हुनुपर्ने मागसहित भन्तेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस् र माउन्टेन टेलिभिजन हेर्दै रहनुहोस्। जोजलोपा, नमस्कार।